समय सँगसँगै हरेक चिज परिवर्तनशील हुन्छ, यो विज्ञानले पनि भनेको कुरा र पुष्टि पनि गरिसकेको कुरा हो। यो सँगसँगै कहिले आरोह त कहिले अवरोह समयको माग नै हो र यही समयसँगै अगाडि बढ्ने क्रममा यति बेला विश्व यस्तो समयबाट गुज्रिरहेको छ जुन न त कल्पना गरिएको थियो न त फेरि आओस् भन्ने हाम्रो चाहनै छ। वास्तवमा कोभिड-19 अथवा कोरोनाको सन्तास विश्वभर छाउँदै गर्दा धेरै खालका तनावहरू यति बेला हामी सबै झेलिरहेका छौँ र विश्वमा नै यसको प्रभाव रहँदै गर्दा हामी नेपालमा रहेका नेपाली यसबाट अछुतो रहने कुरै भएन। तथापि हामी चाहन्छौँ कि जुन खालको साइकोलोजिकल ट्रिटमेन्ट हुनुपर्ने थियो अथवा मनोविज्ञानले हामी राख्न सक्नुपर्ने थियो त्यो सकौँ भन्ने अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। र यसरी नै कार्यक्रम कोरोनाको सन्तासमा हामी रहँदै गर्दा हटकले तपाईँ समक्ष यस्तै खालको इस्युलाई उठान गर्ने क्रममा आज पुनः तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न म भेषराज पाण्डे आइपुगेँ। र तपाईँ सम्पूर्ण दर्शकलाई भन्नैपर्छ आजको हटकमा विशेष गरी हामी मनोविज्ञानलाई कोरोनाको सन्तासले कस्तो खालको प्रभाव पारेको छ, विशेष गरी भन्नुपर्दा धेरै विद्यार्थी, शिक्षक, शिक्षिका लगायत अभिभावकहरू पनि चिन्ता गरेर बसिरहेको समय छ। यदि शिक्षालाई हेर्ने हो भने, त्यो सँगसँगै रोजगारीलाई हेर्ने हो भने पनि त्यस्तै खालका तनावहरू देखिएको छ, किनकि बेरोजगारीपना बढिरहेको छ। धेरै व्यक्तिहरूमा एक किसिमको मनोविज्ञानमा समस्या आएको भन्ने कुरा सुन्दै गर्दा हामी आज यस विषयमा केन्द्रित रहने गरी अगाडि बढ्ने क्रममा जुम एप मार्फत हामी समक्ष जोडिसक्नु भएको छ। यति बेला सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजी किर्तिपुरमा अध्यापकको रूपमा रहनुभएका सञ्जय श्रेष्ठ हामी समक्ष हुनुहुन्छ। त्यसै गरी हामी समक्ष जोडिसक्नु भएको छ नेपाल एकाडेमी अफ साइकोलोजीका निर्देशक उमङ्ग जङ पराक्रम शाह, जो साइकोथेरापिस्ट पनि हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ हटकको यो नयाँ प्रस्तुतिमा। र सबैभन्दा पहिला म अध्यापक सञ्जय श्रेष्ठसँग जान मन लाग्यो कि यति बेला हेर्ने हो भने अध्ययन अध्यापनको काम रोकिएको छ र करिब करिब हामी 3-3.5 महिनाको हाराहारीमा रहँदै गर्दाको समयमा छौँ।
धन्यवाद।
अब के गर्ने कसो गर्ने भन्ने तनाव रहँदै गर्दा तपाईँ आफै पनि अध्यापन गर्नुहुन्छ मनोविज्ञानलाई, के खालको मनोविज्ञान तपाईँ महसुस गरिरहनु भएको छ अध्ययन अध्यापनमा लाग्नुभएका समस्त व्यक्तिहरूको?
अहिलेको जुन विषम जुन परिस्थिति छ त्यसमा यो अध्ययन हरेक क्षेत्र जस्तै शिक्षाको क्षेत्र पनि अवश्य पनि प्रभावित भएकै छ। तर मेरो आफ्नो अनुभव के छ भने अहिले जुन अध्ययनको जुन काम चलिरहेको छ नि त्यो पक्कै पनि अब यो जुन विभिन्न किसिमको जुन सामाजिक सञ्जालहरू जुन माध्यम छ त्यस्तै गरेर जुम होइन, मिट आदि इत्यादि लगायतका जुन सोसियल नेटवर्किङ, I mean मेरो भनाइ जुन यो अन्तर्क्रिया गर्ने जुन साइटहरू छ तिनीहरूले गर्दा जुन अन्तर्क्रिया भइरहेको छ। अब यो अध्ययन अध्यापन गर्ने कामले गर्दाखेरि केही हदसम्म भए पनि मेरो आफ्नो अनुभव है, यो विशेष गरेर मैले त कलेजहरूमा पढाउँछु होइन, अनि मेरो अनुभव के छ भने यसले एक प्रकारको सकारात्मक के भन्छ नतिजा नै नभनौँ तर एउटा सकारात्मक प्रभाव परेको छ कि जस्तो मेरो अनुभव छ है।
हजुर हजुर, केही नहुनुभन्दा भएको राम्रो भने जस्तै इफेक्टिभ होस् अथवा नहोस्सँग भन्दा पनि एक किसिमले एक भनौँ न एउटा इन्गेज रहनको लागि यस्ता खालका कार्यक्रमले अथवा यस्ता खालका कक्षाहरूले सहयोग गरेको छ भन्ने कुरा तपाईँको रहँदै गर्दा साइकोथेरापिस्ट उमङ्ग जङ पराक्रम शाह, तपाईँ के भन्नुहुन्छ? नेपालमा हेर्ने हो भने कोरोनाले गर्दा अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा 24 जनाको मृत्यु हुँदै गर्दा 400-500 जनाभन्दा बढीले आत्महत्या पनि गरेका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। अनि जस्तो कि हाम्रो यो रिसर्चमा आत्महत्यामा त अब खास अलिकति त्यो थपिएको मात्र हो। त्यसमा जस्तै कि हजुरको आत्महत्याको रेट चाहिँ लगभग अलिकति पहिले पनि हेर्ने हो भने बढी नै छ, त्यसमा पहिले पनि रिसर्चहरू भएका छन्, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर
तथापि जस्तै कि अब यो अहिलेको यो विषम परिस्थिति नै भनौँ अथवा चाहिँ यो जुन चाहिँ एउटा विश्वमा नै यो एक किसिमको चाहिँ समस्या देखा परेको छ, यसबाट सबैजना पीडित त उनी नै भइहाले। अब यसमा चाहिँ भनौँ न एक किसिमको त्यो माथि चाहिँ एउटा चाहिँ लकडाउनको अवस्थाले गर्दाखेरि पनि मानिसहरू अब घर घरमा बस्न बाध्य छन्, त्यो एउटा आफ्नो ठाउँमा छ। अब एक्लै बस्दाखेरि त्यही खालको चाहिँ भनौँ न एउटा चाहिँ थट प्रोसेसहरू अथवा चाहिँ सोचहरू चल्ने हुँदाखेरि विविध खालका चाहिँ नकारात्मक सोचहरू विकास हुने आफ्नो ठाउँमा छँदैछ। त्यो एउटा चाहिँ त्यो प्र्याक्टिकल एउटा चाहिँ भनौँ न त्यो कुराले देखाउँछ। सँगसँगै अब हामीले चाहिँ खासमा चाहिँ अब यो प्र्याक्टिकल्ली यो साइकोथेरापीमा नै बढी व्यस्त हुन्छु, त्यो हिसाबले चाहिँ मैले हेर्दाखेरि चाहिँ अलिकति बढी एङ्जाइटी प्लस तपाईँको चाहिँ ओसिडी र डिप्रेसनका पनि केही कुराहरू चाहिँ धेरै अलिकति आउन थालेको छ। तर वास्तविक रूपमा चाहिँ हेर्ने हो भने बढी एङ्जाइटीका केसहरू चाहिँ बढी थालेका छन्। हामीले जुन चाहिँ सेसनहरू लिन्छौँ त्यसमा एङ्जाइटीको चाहिँ बढी चाहिँ भनौँ न उहाँहरूले पेसेन्टहरूले चाहिँ अथवा चाहिँ हाम्रो क्लाइन्टहरूले चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट बढी गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ हामीले विविध खालका जस्तै कि युनाइटेड नेसनको एउटा सहायतामा भर्खरै एउटा चाहिँ स्ट्रेस रिलिफ रिलेटेड चाहिँ एउटा काउन्सिलिङ सेसनहरूको पनि हामीले चाहिँ व्यवस्था गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
भनेपछि उमङ्ग सर, तपाईँलाई मैले यहाँबाट बुझेको कुरा भन्न चाहेँ कि जुन आत्महत्याका कुराहरू पहिला पनि हुन्थे, यसपटक पनि भएका छन्, त्यति धेरै डिप्रेसनमा गएको कारणले गर्दा आत्महत्या नै भएको हो भन्ने कुरा तपाईँले होइन भन्ने कुरा गर्दै गर्दा म पुनः तपाईँलाई फेरि जोड्नेछु एकैछिन पछाडि।
हजुर
त्योभन्दा अगाडि सञ्जय सर,
हजुर।
हजुर।
जस्तो तपाईँले अघि भन्नुभयो कि अनलाइन क्लासहरू हुँदै गर्दा जुम एपको मार्फत अथवा अरू कुनै विभिन्न माध्यमबाट कक्षाहरू सञ्चालन गर्दै गर्दा यसले के हदसम्म भए तापनि इन्गेज गराएको छ, जसले गर्दा त्यति धेरै तनावको विषय छैन भन्दै गर्दा धेरै विद्यार्थीहरू जो पढाइमा चिन्तित छन् र भविष्यमा यसो गर्छु उसो गर्छु भनेर सोचिरहेका थिए, उनीहरूको मनोविज्ञानलाई हेर्नुपर्दा तपाईँ आफै मनोविज्ञान अध्यापन गर्नुहुन्छ, के पाउनुहुन्छ?
हजुर।
कतै म सपनामा पुग्न सक्दिनँ कि भन्ने तनावहरू छन् कि, अथवा त्यस्तो खालको केही तपाईँले अध्ययन गर्नुभएको छ बारे?
अब यो अध्ययन नगरिकन भन्नु अलि ठिक नहोला होइन।
हजुर
हाम्रो यहाँ उमङ्ग सरले भन्नुभयो जस्तै अहिले एन्जाइटीको केस एकदम बढ्दो नै छ, त्यसमा कुनै दुई मत छैन। अब जुन अहिलेको जुन अध्यापन जुन काम भइरहेको छ, अब स्कुलको त मैले भन्न सक्दैन, मैले कलेजको मात्र भन्न सक्छु है, किनभने मैले त्यति गरेन।
हजुर हजुर हजुर
मेरो आफ्नो अनुभवको कुराहरू म केही सेयर गर्न चाहन्छु। केही सकारात्मक भएको के हो भने जस्तै विद्यार्थीहरूसँग अन्तर्क्रिया हुँदाखेरि अब यो पढाउने अनलाइन पढाउँदाखेरि जुन हुने समस्याहरू, फाइदा बेफाइदा, त्यसको विवादको आफ्नै के अरे तर्क वितर्क आफ्नै पक्ष होला।
हजुर
तर उनीहरूसँग अन्तर्क्रिया गर्दाखेरि मैले के पाएँ भने जस्तै अब यो लकडाउन हुनु अगाडि, यो कोरोनाको यो महामारी हुनु अगाडि एक प्रकारको हामी सबैको एउटा रुटिन लाइफ थियो है। अनि यो कोरोनाले गर्दा लकडाउन भएपछि एक प्रकारको रुटिन लाइफ डिस्टर्ब भइसकेपछि धेरै गाह्रो हुने रहेछ होइन।
हजुर हजुर।
अनि यसले गर्दा इन्गेजको कुरा त छँदैछ, तर यसलाई मैले इन्गेज मात्र भन्न चाहन्न, यसले एक प्रकारको नलेज सेयरिङ पनि गर्न मद्दत गरेको छ होइन। अब मेरो बुझाइमा टियु लगायत अन्य जुन विश्वविद्यालयहरू छन्, नेपालको विश्वविद्यालयहरू छन्, उहाँहरूले पनि आफ्नै तरिकाले विभिन्न तरिकाले यो अनलाइन क्लासको लागि प्रावधान गरिराख्नु नै भएको छ होला होइन। अनि यस प्रकार नलेज सेयरिङको काम पनि भइरहेको छ। अनि मैले राम्रो पक्ष के देखेँ भने एक प्रकारले यो अनलाइन क्लास हुँदाखेरि जुन सोसियल इन्टरेक्सन, अब तपाईँले भनौँ न यो अहिले यो लकडाउनको अवस्थामा मानसिक रूपमा स्वस्थ हुनको लागि सकेसम्म साथीभाइहरूसँग, आफन्तहरूसँग होइन हेलमेल बढाउनु, अन्तर्क्रिया नबस्नु आदि इत्यादि कुरा सुन्नुहुन्छ। यो अनलाइन क्लास एक प्रकारले त्यो प्लेटफर्म एउटा दिएको छ, विद्यार्थीहरूले एकअर्कासँग अन्तर्क्रिया गर्न पाउँछन्। अब हामी सायद शिक्षकहरूलाई एउटा चुनौती के हो भने कसरी विद्यार्थीहरूलाई अब यो अनलाइन क्लासको जुन सिमाना हुन्छ होइन, त्यसमा हामी सबै कुरा गर्न सक्दैनौँ, उनीहरूलाई कसरी इन्गेज गराउने।
यसो सनत सर, मैले खास यसमा तर्क वितर्क गर्नुभन्दा पनि मैले खास भन्न खोजेको र बुझ्न खोजेको कुरा चाहिँ के हो भने जसरी विद्यालय मात्र नभएर विश्वविद्यालयमा रहेका युवाहरूका पनि चाहना हुन्छन्, जस्तै लोकसेवा तयारी गरेका युवाहरूको पनि चाहना हुन्छ कि यो समय तयारी गर्छु अनि एक्जाम हुन्छ अनि म पास गर्छु यसो गर्छु भन्ने चाहना हुन्छन्।
हजुर हजुर हजुर
त्यस्तै खालको स्नातक तथा स्नातकोत्तरमा रहेका विद्यार्थी युवाहरूको पनि एउटा चाहना त हुन्छ नि, लाइक अब यो समयभित्र म यो गर्छु तत्पश्चात म यो गर्छु भन्ने खालको, त्यो मनोविज्ञानलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर। यसलाई अब एक प्रकारले भन्यो भने सबै कुरा अब यस्तो हुन्छ, सायद यो मेरो बुझाइमा विद्यार्थीहरू सबैले बुझेका छन् कि यो अहिलेको जुन परिस्थिति छ हाम्रो नियन्त्रणभन्दा बाहिरको परिस्थिति हो।
हजुर हजुर।
मेरो विद्यार्थी जो हुनुहुन्छ उहाँले बुझ्नु भएको छ होइन, हाम्रो परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिरको परिस्थिति हो। अब यो कोरोना लकडाउन अब भोलि नै सामान्य भए पनि जीवन सामान्यमा आउँछ कि आउँदैन त्यो थाहा छैन। अब उहाँहरूको सबैको आफ्नो इच्छा होला त्यसमा। अब अनि यो सामान्यभन्दा अलि फरक स्थिति भएको हुनाले अहिले सबै कुरा भने जस्तो हुँदैन भनेर उहाँहरू त्यसलाई मानसिक रूपमा तयार हुनुहुन्छ जस्तो लाग्छ। अनि केही विद्यार्थीहरूले यसलाई अवसरको रूपमा लिनुपर्छ, विशेष गरेर लोकसेवाको लागि तयारी गर्ने विद्यार्थीहरू उहाँले अवसरको रूपमा लिनुभएको मैले थाहा पाएको छु होइन। अब यसमा मैले विद्यार्थीको कुरा गर्नुहुन्छ भने तीन प्रकारको विद्यार्थी मैले देखेको छु, तर तीन प्रकारको विद्यार्थीको तिनवटा अलग अलग समस्या मैले मेरो बुझाइ छ है। एउटा समूह कस्तो छ भने जो अनलाइन क्लासमा हुनुहुन्छ उहाँहरूको समस्या के छ भने यो उहाँहरूको समस्या अब जस्तै अहिले क्लास सुरु भइसकेपछि यो भन्नाले अहिले लकडाउनको अलिक खुकुलो भइसकेपछि केही विद्यार्थी साथीहरू जब पनि गर्नुहुन्छ, त्यो कसरी गर्ने भन्नेमा उहाँलाई अलिकति अप्ठ्यारो रहेछ होइन। अब अनि अर्को समूह के छ भने उहाँहरू परीक्षा दिनको लागि जसरी एसईको विद्यार्थीहरू परीक्षाको लागि प्रतीक्षारत थिए, हुन त सरकारले अहिलेको विशेष विशेष परिस्थितिमा परीक्षा नलिकन नतिजा निकाल्ने निदो भयो, एकदम राम्रो मान्छु मैले एक प्रकारले। त्यस्तै गरेर परीक्षा दिन जुन तयार भएका विद्यार्थी थिए उनीहरू एक प्रकारको अन्यलको अवस्थामा छन् होइन। अब अगाडि के हुने कसो हुने भनेर मेरो बुझाइमा उनीहरू दोधारमा छन् होइन। किनभने अब यदि अर्को सेमिस्टर क्लास भइहाल्यो भने अब अर्को सेमिस्टरको पनि क्लास पढिराख्नुपर्ने र अघिल्लो सेमिस्टर जसको जाँच दिन उनीहरू तयार थिए त्यसको जाँच पनि उनीलाई दिनुपर्ने होइन। यसले गर्दाखेरि बढी त्यसको भार पर्ने हो कि भनेर कोही कोही चिन्तित छन् होइन। अनि मेरो बुझाइमा अनि विशेष गरेर जो जबको लागि होइन तयारी गरिरहेका थिए, लोकसेवाको त अब तयारी गरेको आफ्नो ठाउँमा छँदैछ, जस्तै कसै कसैको अब अन्तर्वार्ताको लागि जानुपर्ने होइन, त्यस्तो विद्यार्थीहरू अलिकति चिन्तित नै छन्। अनि अर्को जो विद्यार्थीहरू भनौँ न जस्तै आफै पनि काम गर्दै होइन कामकाजी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति बढी चिन्ता भएको मेरो अनुभव छ। नत्र भए
उमङ्ग सर, हजुर ठिक छ, तपाईँसँग म किसिममा आउला। उमङ्ग सर,
हजुर हजुर हजुर
हजुर, तपाईँ अब नेपाल एकाडेमी अफ साइकोलोजीको डिरेक्टर हुँदै गर्दा पक्कै पनि तपाईँ लामो समयदेखि यसरी साइकोलोजीका भनौँ न क्लासहरू लिने अथवा साइकोलोजीको अध्ययन गर्दै र कस्तो खालको मनोविज्ञानको बारेमा कुराकानी गर्नुपर्छ भन्ने समस्या समाधान गर्ने काम गर्दै आउँदै गर्दा यो हामी कोरोनाको सन्तासमा रहँदै गर्दा के कस्ता समस्याबाट गुज्रेका व्यक्तिहरू समक्ष तपाईँ भनौँ नजिक रहने प्रयास गर्नुभयो अथवा त्यो एउटा सौभाग्य मिल्यो अथवा त्यस्तो खालको काउन्सिलिङ तपाईँ गर्न सक्नुभयो?
हजुर हजुर हजुर। यसमा चाहिँ यस्तो हाम्रो यो नेपाल एकाडेमी अफ साइकोलोजी चाहिँ एउटा यो कलेज जस्तो सुनिन्छ, तर यो चाहिँ अब हाम्रो साइकोथेरापी सेन्टर प्लस चाहिँ हाम्रो चाहिँ स्पेसल एडुकेसनको लागि छुट्टा छुट्टै दुईवटा डिपार्टमेन्ट छ।
हजुर
यसमा चाहिँ हजुरले भन्नुभएको जस्तै साइकोथेरापी काउन्सिलिङ हामीले ती सेसनहरू लिने एउटा एक पक्षमा त्यो लिन्छौँ भने अर्को पाटोमा चाहिँ यो डिसेबल खास गरी चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर भएका बालबालिका, त्यसमा चाहिँ अटिजम पर्छ अथवा चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी पर्छ अथवा चाहिँ एडिएचडी अथवा चाहिँ अरू कुनै खालका चाहिँ न्युरो डेभलपमेन्टल अन्तर्गतका चाहिँ समस्याहरू भएका बालबालिकाहरूको लागि चाहिँ हामीले स्पेसल एउटा स्कुलको पनि व्यवस्था गरेको छौँ। अब यो पाटोमा त अब अलिकति जस्तै कि हाम्रो अरू पाटोमा जस्तै जुन अनलाइन क्लासहरू लिन्छ त्यो त हुने कुरो नै भएन, त्यो यसमा मैले अलिकति जोडिदिएँ यो कुराहरू पनि।
हजुर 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 हजुर।
सँगसँगै अब काउन्सिलिङ सेसनहरू चाहिँ हामीले अहिले चाहिँ खास गरी यो कोभिड-19को चाहिँ जुन एउटा चाहिँ चटारो छ यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले भनौँ न एक किसिमले जुन एउटा प्रोफेसनल रूपमा हामीले पहिले जुन चलन चल्ती छ त्योभन्दा फरक रूपमा चाहिँ हामीले खास गरी चाहिँ कोभिड-19बाट एङ्जाइटी अथवा चाहिँ अरू कुनै चाहिँ डिसअर्डर भएका अथवा चाहिँ कुनै खालका चाहिँ अरू पनि स्ट्रेस रिलेटेड अथवा चाहिँ विविध खालका चाहिँ समस्या लिएर आउने महानुभावहरू अथवा हाम्रा क्लाइन्टहरूको लागि चाहिँ उहाँहरूको लागि चाहिँ हामीले फ्री काउन्सिलिङको पनि व्यवस्था गरेका छौँ। सँगसँगै चाहिँ अहिले युनाइटेड नेसनसँग पनि हामीले चाहिँ समन्वय गरेर भर्खर एउटा स्ट्रेससँग रिलेटेड चाहिँ हामीले यो थेरापेटिक सेसनहरू चाहिँ राख्ने एउटा प्रोग्राम चाहिँ हामीले अगाडि बढाउँदैछौँ। त्यसमा चाहिँ हाम्रो एउटा यो YTF भन्ने एउटा संस्था छ, त्यसलाई पनि हामीले सँगसँगै लिएर गएका छौँ। जसले चाहिँ युवाहरूको लागि
यो सँगसँगै तपाईँले इन्डिभिजुअल समस्यामा परेकाहरूलाई पनि समस्याको समाधान दिने काम पक्कै गर्दै आउनुभएको छैन त?
एकदमै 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 हजुर
जस्तो मैले बुझ्न खोजेको कस्ता खालका समस्या तपाईँहरूले पाउनुभयो अथवा सुन्नुभयो पछिल्लो समयमा?
हजुर हजुर। यसमा चाहिँ अब जस्तै कि प्रायः जसो मैले अघि सुरुमै भने हजुरको एङ्जाइटीको केसहरू बढी आएको छ। जस्तै कि एउटा त एक किसिमको चाहिँ सबै संसारभरि नै एउटा समस्या आइरहेको बेलामा अब यो हाम्रो अहिले एउटा इन्फर्मेसनको एजमा चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ आउने कुराहरू पनि भए। अब लकडाउनले गर्दाखेरि घरमै बसेर चाहिँ मानिसहरूले त्यो इन्फर्मेसनहरू चाहिँ बढी लिए, त्यसले गर्दाखेरि बढी यो पाटोमा इङ्गेज हुँदाखेरि अलिकति बढी चाहिँ एङ्जाइटीको अथवा कतिपय अवस्थामा चाहिँ भनौँ न ओसिडीको केसहरू पनि अलिकति बढ्दै गएको चाहिँ हामीले चाहिँ देखेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ अब त्यो हाम्रो संस्थामा आउँछ त्यसमा आधारित भएर भन्ने हो। हजुरको अब पूर्ण रूपमा अब नेपालभरि अथवा चाहिँ कुनै एउटा चाहिँ प्रादेशिक रूपमा चाहिँ त्यस्तो रिसर्च त हुन सकेको होइन, त्यो आफ्नो हजुर
जस्तो उमङ्ग सर, मैले तपाईँलाई केही जानकारी पनि गराउँ कि हामीले जानकारी प्राप्त गरे अनुसार कस्ता खालका समस्या भएका मानिसहरू बढी छन् भने धेरै जसो ती व्यक्तिहरू छ जो रोजगारी गुमाए र जसको दैनिकी चलाउन गाह्रो परिरहेको छ, उनीहरूलाई एक किसिमको तनाव धेरै नै छ एउटा कुरा।
हजुर
अर्को कुरा भनेको त्यस्ता व्यक्तिहरू पनि धेरै छन् जो व्यक्तिको मनको बाघले खाइसकेको छ, भनिन्छ नि वनको बाघले नखाँदै मनको बाघले खाने भन्ने खालको हो कि कोरोनाले कतै केही पो हुने हो कि अथवा परिवारमा केही हुने हो कि आफूलाई केही हुने हो कि भन्ने खालको त्यो एउटा तनावमा धेरै व्यक्ति रहँदै गर्दा उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, म अलिकति अब यो टेक्निकल पाटोमै गएँ। हजुरको जस्तै कि प्रायः जसो अब एउटा जस्तै कि अब भनौँ हाम्रो खाडीमा गएका युवाहरू अथवा चाहिँ हाम्रो विभिन्न खालका चाहिँ कामहरूको सिलसिलामा चाहिँ बाहिर विदेश जानुभएको, यहाँ फर्कनु परेको छ अथवा चाहिँ यहीँ पनि खास गरी चाहिँ अझ मलाई जस्तै कि प्रायः जसो हाम्रो अर्गनाइजेसनमा यो कामलाई लिएर पनि यो जबलाई लिएर पनि धेरै फोनहरू आउन थालेको छ। त्यसले पनि हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि एकदमै यो जबसँग रिलेटेड चाहिँ समस्याहरू एकदमै पछि चाहिँ बढी हुने र देखा पर्ने खालका चाहिँ अवस्था चाहिँ आउनेछन्। त्यो एउटा आफ्नो ठाउँमा छँदैछ, त्यो बाहिरी पक्ष भए। अब भित्री जुन चाहिँ मानसिक अवस्थाको पक्ष छ त्यसमा चाहिँ खास गरी चाहिँ मैले अघि जुन भने इन्फर्मेसनहरूको कुराहरू गरेँ, यी सबै कुराहरूलाई चाहिँ म जोडेर के भन्छु भने जस्तै कि कुनै पनि समस्याबाट एकैचोटि आत्महत्यामा पुग्ने, एकैचोटि चाहिँ मानसिक रोगमा पुग्ने भन्ने हुँदैन। अब त्यसमा जस्तै कि विकास ट्रमा अथवा चाहिँ तपाईँको सेकेन्डरी ट्रमा भन्छौँ, कुनै खालको चाहिँ ट्रमेटिक एबिट भनौँ न एउटा घटनालाई चाहिँ हामीले टिभीमा अथवा चाहिँ हामीले कुनैलाई त्यस्ता खालको अवस्थालाई चाहिँ देख्यौँ भने हामीलाई पनि सेकेन्डरी ट्रमा आफूले नभोगे पनि हामीलाई पनि त्यो एउटा ट्रमेटिक एक्सपिरियन्स चाहिँ हुन्छ, त्यो एउटा आफ्नो ठाउँमा छँदैछ, त्यसले समस्या उब्जाउने त आफ्नो ठाउँमा छँदैछ। तर प्रायः जसो चाहिँ जस्तै कि सिधै कुनै कोभिड-19ले सिधै तपाईँको एङ्जाइटी ल्याउँदैन। कोभिड-19सँग रिलेटेड चाहिँ हामीले बढी नेगेटिभ थट्सहरू, त्योसँग रिलेटेड चाहिँ इन्फर्मेसनहरू बढी चाहिँ हामीले भनौँ न पढ्यौँ, देख्यौँ अथवा चाहिँ त्यो हेऱ्यौँ टिभीहरूमा, अथवा चाहिँ चाहिने भन्दा बढी जुन एउटा चाहिँ इन्फर्मेसन हामीले राख्नुपर्ने छ त्योभन्दा एउटा इन्फर्मेसनलाई पनि विभिन्न खालका चाहिँ मिडियाको चाहिँ मार्फत चाहिँ हामीले ती कुराहरूलाई चाहिँ लियौँ भने त्यसले चाहिँ एउटा नेगेटिभ थट्सको चाहिँ एउटा चाहिँ प्याटर्न चाहिँ त्यहाँनिर डेभलप गर्छ र त्यसले चाहिँ एउटा हामीले सिबिटीमा चाहिँ कग्निटिभ डिस्टर्सन भन्छौँ। त्यो भनेको हाम्रो अब जुन एउटा चाहिँ डिसिसन मेकिङ हुन्छ, हाम्रो जुन एउटा चाहिँ भनौँ न कुनै पनि कुरामा चाहिँ हामीले कसरी अगाडि कस्तो खालको चाहिँ डिसिजन लिने, कस्तो खालको चाहिँ रूपमा चाहिँ अगाडि बढ्ने भन्ने पाटोमा चाहिँ नकारात्मक रूपमा चाहिँ ती कुराहरूलाई अप्नाउन थाल्छौँ। कुनै पनि कुराको सकारात्मक र नकारात्मक दुईटा पक्ष हुन्छ, तर हामीले सकारात्मक पक्षलाई चाहिँ अलिकति छेउ लगाएर चाहिँ नकारात्मक पक्षलाई चाहिँ अलिक बढी माया गर्ने।
यसको मतलब कुनै पनि घटनाले मानिसलाई एक्कासी डिप्रेसनमा लग्ने, एन्जाइटीमा लग्ने अथवा आत्महत्या नै गर्न लगाउनुभन्दा अगाडि धेरै स्टेप हुन्छ भन्ने कुरा तपाईँले गर्दै गर्दा सञ्जय श्रेष्ठ सर,
एकदमै।
हजुर
हजुर, जस्तो अघि तपाईँले भन्नुभयो यो समयलाई लोकसेवा तयारी गरेकाहरूले पनि राम्रोसँग अध्ययन गर्न सक्छन् अथवा त्यही अनुसारको तयारी गरेकाहरूलाई पनि राम्रो मिल्छ भन्दै गर्दा हामीले के पनि पाएका छौँ भने अध्ययन गर्नुपर्छ भन्ने थाहा पनि छ, समय पनि छ, तर अध्ययनमा कन्सन्ट्रेसन दिन सकिएन भन्ने युवाहरू पनि धेरै हुनुहुन्छ नि, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। अब त्यो कन्सन्ट्रेसन नहुने विभिन्न कारणहरू हुन सक्छन् होइन। अब यो एउटा अब विभिन्न कारण हुनसक्छ, त्यसले गर्दा अब मेरो बुझाइमा जो जसलाई कन्सन्ट्रेसन गर्न सकेको छैन, यदि उहाँले यसलाई सुवर्ण अवसरको रूपमा लिनुहुन्छ भने उहाँले पक्कै पनि यसबाट फाइदा लिन सक्नुहुन्छ होइन।
हजुर।
अब मेरो आफ्नो अनुभवमा है, विशेष गरेर त्यति बेला यो के भन्छ कन्सन्ट्रेसन हराउने रहेछ जब त्यो के अरे गोल भनौँ न लक्ष्य टुङ्गो हुँदैन। उदाहरणको लागि अब जाँच कहिले हुन्छ टुङ्गो भएन भने राम्रो तयारी गरेको पनि केही समयपछि तयारी गर्न मन नलाग्ला होइन।
हजुर।
अब यो कुरा त्यसले गर्दा यो व्यक्तिको आफ्नो आफैमा पनि भर पर्ने कुरा त हो, छँदैछ होइन। तर साथसाथै जुन हाम्रो वातावरण, जुन हाम्रो वरिपरिको जानकारी, त्यसले पनि फरक पार्छ है। अनि अब फेरि त्यो आफ्नो वरिपरि कस्तो सर्कल देखेको छ होइन, अब त्यस्तो सर्कलले पनि त्यसलाई पक्कै पनि प्रभाव पार्छ होइन। अनि फेरि अब कसै कसैको तपाईँले अघि भन्नुभयो जस्तै कसैको दैनिकी नै अप्ठ्यारो परेको छ, अब कसैलाई अब खानेकुरा जुटाउनै गाह्रो छ, अब खानेकुरा जुटाउनु गाह्रो भएको अवस्थामा पढाइ भन्ने कुरा सायद सेकेन्डरी हुन जान्छ होला होइन। अनि यो कुराहरू पनि हुन्छ। मेरो बुझाइमा सबैलाई त्यस्तो भयो जस्तो मलाई लाग्दैन होइन। अब विशेष गरेर तिनीहरूलाई यस्तो भएको हुनसक्छ जसको भनौँ न अब एक्जामको मितिको टुङ्गो भएको छैन होइन, अथवा लोकसेवा नै परीक्षा हो भने त्यसको मिति टुङ्गो छैन भने उनीहरूलाई त्यस्तो भएको होला। यदि कुनै नियममा यदि बसेको छ, जस्तै भनौँ न पढाइको कुरा आएको छ भने होइन, यदि एउटा टाइम टेबल थाहा भएको छ भने एक प्रकारले उनीहरूलाई एउटा लक्ष्य दिन्छ होइन। अनि त्यस्तो अवस्थामा मेरो अनुभवमा त्यति
विचलित हुनु पर्दैन भन्ने कुरा गर्दै हुनुहुन्छ। र सञ्जय सर, अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि तपाईँ आफै पनि अब सेन्ट्रल डिपार्टमेन्टमा साइकोलोजी अध्यापन गर्दै गर्दा धेरै युवाहरूको मनोविज्ञान त बुझिरहनु भएको छ, तथापि नेपालमा एउटा ट्रेन्ड जस्तै बनेको थियो कि स्नातक गरेपछि अथवा स्नातकोत्तर पश्चात विदेश जानुपर्छ भन्ने खालको ट्रेन्ड जस्तै बनेको छ युवाहरूमा। तपाईँलाई के लाग्छ अब यो कोरोनाको सन्तासपछि त्यो जुन एउटा चलन चल्ती जस्तै बनेको अझ बढ्ने हो कि अथवा विदेशमा गएका नेपालीहरू स्वदेश फर्कँदै गर्दा यो घट्न सक्ला जस्तो लाग्छ, तपाईँको के छ बुझाइ?
अब यसमा विभिन्न पाटो छ है, अब आर्थिक पाटो छ, राजनीतिक पाटो छ होइन, सामाजिक पाटो पनि छ।
हजुर
अब मैले मनोवैज्ञानिक पाटो मात्र भन्न सक्छु।
हजुर
अब यो अरू तिनवटा पाटोमा मेरो दक्षता छैन, म तिनवटामा मैले बुझेको कुरा मात्र अलिअलि राख्छु अनि मैले बरु मनोवैज्ञानिक पाटोमा अलिकति उजागर गरौँला है।
हजुर हजुर।
अब अहिलेको परिस्थिति कस्तो हुन गयो भने अब हामीले पनि अहिले यो बिचमा केही रिसर्च गर्ने पनि प्रयास गरिरहेको छौँ होइन। विशेष गरेर मेरो एउटा केही रिसर्च, एउटा रिसर्च त मैले विद्यार्थीहरूले करियरको लागि आफ्नो जुन करियर बनाउँछ नि होइन, करियर कसरी बनाउँछ, करियरको लागि के के कुराले उनीहरूलाई प्रभाव पार्छ भनेर एउटा त्यो विषयवस्तुमा रिसर्च गर्दैछु। अनि अर्को यो कोभिडको लकडाउनको अवस्थामा घर विद्यार्थीहरूमा विशेष गरेर के कस्तो स्ट्रेस लेभल के कस्तो छ भनेर विशेष विद्यार्थीहरूमै भनौँ न हामी एउटा समूहमा रिसर्च पनि गर्दैछौँ। अब त्यसको नतिजा आउनु त बाँकी नै छ, रिसर्च पनि लगभग सुरु हुन लागेको छैन, त्यसले यो पछि नै भन्न सक्छु। तर अब जस्तै हेर्नुहोस्, किनभने अहिलेको अवस्था कस्तो छ भने सायद मैले मात्र होइन कसैले पनि भन्न सक्दैन होला यो आर्थिक सामाजिक राजनीतिक रूपमा संसार कहाँ जान्छ भनेर है। अब यदि किनभने अब भनौँ न आफू त महादेव उक्तानु पर कसलाई दिने वर भने जस्तै अब जुन जुन देशमा एक प्रकारले नेपालीहरू आश्रित
तपाईँले भने जस्तै आउने समय कसरी अगाडि बढ्छ र हाम्रो मनो अथवा मनमा के कस्ता कुरा उब्जन्छन् भन्ने कुरा भर्खरै भन्न सक्ने अवस्था छैन भन्ने कुरा जोड्नुपर्छ मलाई लाग्छ।
होइन होइन होइन, त्यो भन्न खोजेको होइन मैले।
अन्तिममा छौँ हामी।
राजनीतिक र सामाजिक र जुन पाटो छ त्यो मैले भन्न सक्दिनँ है। र राजनीतिक भनौँ न, आर्थिक पनि मैले भन्न सक्दिनँ, किनभने अब जुन हाम्रो छिमेकी मुलुकहरूसँग जुन सम्बन्ध छ सबैले फरक पार्छ।
हजुर हजुर हजुर।
मैले मनोवैज्ञानिक मात्र के मात्र भन्न सक्छु भने अब पुरानो पुरानो स्टडीहरूको ट्रेन्ड हेर्दाखेरि है, अब अहिलेको तत्कालिकको अवस्थामा पुरानो स्टडीहरूको ट्रेन्ड हेर्दाखेरि जति पनि ठुलो महामारी अथवा भनौँ न प्राकृतिक प्रकोप, चाहे त्यो मानव निर्मित होस् चाहे प्राकृतिक होस्, त्यो ठुलो प्रकोप भइसकेपछि संसारभरि नै एउटा के देखिएछ भने यो डिप्रेसन र अघि हाम्रो उमङ्ग सरले पनि भन्नुभयो विभिन्न किसिमको डिसअर्डर्सहरू देख्ने सम्भावना एकदम धेरै हुन्छ। अब कतिपय समस्याहरू त अब आफ्नै सामाजिक र आफ्नै व्यवहारको कारण हुन्छ। अब आर्थिक पनि एउटा ठुलो ठुलो महत्त्वपूर्ण पाटो हो मानिसहरूको मानसिक स्वास्थ्यलाई असर गर्ने। अब तपाईँले पनि अघि केही बेरोजगारीको कुराहरू भन्नुभयो, यस्तो जानकारी अनफर्चुनेटली मसँग हुँदैन होइन। यदि बेरोजगारी बढेको भने अब म चाहन्छु त्यसले हो भने मानसिक, म टुङ्गाउन चाहन्छु, मानसिक रूपमा धेरै नै हुन्छ, त्यसलाई हामी तयार हुनुपर्छ।
हुन्छ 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 सन्देश सर, तपाईँ हामी कुरा गर्दै गर्दा समय धेरै कम छ, मैले तपाईँलाई यतिबाट रोकेँ। र हजुर उमङ्ग सर, हजुर उमङ्ग जङ प्रागम सर, एकदम राइट राइट जायज। सो उमङ्ग सर, हामी अन्त्यमा छौँ।
एकदम।
अब तपाईँ आफै पनि साइकोथेरापिस्ट हुनुहुन्छ, लामो समयदेखि विभिन्न तरिकाले साइकोलोजिकल ट्रिटमेन्ट गर्दै आइरहनु भएको छ।
हेलो, हजुर हजुर, सो अलि आवाज आएन। हजुर हजुर
यो कोरोनाको सन्तासमा रहँदै गर्दा आम व्यक्तिले के गर्यो भने हामी एन्जाइटीमा जान सक्ने चान्स कम हुन्छ, डिप्रेसनमा जान सक्ने चान्स कम हुन्छ, अझ भनौँ अझ केही गर्नुपर्छ भन्ने आँट आत्मबल बढेर आउँछ, के भन्नुहुन्छ? अन्त्यमा छौँ, एक मिनट टाइम छ।
हजुर हजुर। जस्तै कि अब यो सबभन्दा पहिलो कुरो, एकदम मुख्य कुरो मैले भन्नु चाहिँ के चाहन्छु भने, जस्तै कुनै पनि समस्या होस्, जतिसुकै चाहे कोभिड होस्, चाहे चाहिँ कुनै पनि खालको चाहिँ महामारी होस् अथवा समस्या होस्, त्यसले सिधै असर पार्ने होइन। हामीमा चाहिँ भनौँ एउटा मानसिक समस्या चाहिँ डेभलप हुन्छ हुँदैन भन्ने कुरो हाम्रो आफ्नै हातमा हुन्छ। सँगसँगै चाहिँ हामीले चाहिँ कस्तो खालको चाहिँ सामाजिक व्यवस्था गरेका छौँ अथवा चाहिँ मनोवैज्ञानिक सेवाहरू कस्तो कस्तो खालको चाहिँ सपोर्ट्सको चाहिँ व्यवस्था गरेका छौँ। अब भनौँ न एक किसिमले चाहिँ स्वास्थ्यसँग रिलेटेड त विविध खालका चाहिँ सपोर्ट्सहरू हामीले गरेर सरकारले पनि दिइरहेको छ, सँगसँगै चाहिँ अरू संस्थाहरू पनि त्यसमा चाहिँ लागेको म देख्छु। तर सँगसँगै चाहिँ जुन एउटा मानसिक स्वास्थ्य हुन्छ नि, एक किसिमले चाहिँ एउटा मान्छे आत्महत्यासम्मको अवस्थामा पुग्नु भनेको त्यो एउटा रोग हो। त्यो कुनै एउटा अवस्थाले चाहिँ एकैचोटि मान्छेले आत्महत्या गर्ने पनि होइन, कुनै अवस्थाबाट एकैचोटि मानिसले चाहिँ कुनै मानसिक समस्या विकास गर्ने पनि होइन। त्यसको लागि चाहिँ एउटा पहिलो कुरो आफ्नो हातमा हुन्छ, हामीले कतिको नेगेटिभ, किनकि हजुरले देख्नु भएको छ नि, जस्तै कि भनौँ न 20औंजना मान्छेमा चाहिँ एउटा समस्या छ भने सबैले त आत्महत्या गर्दैन नि, सबैमा चाहिँ मानसिक रोग त लाग्दैन नि, अथवा त्यसमध्ये एकजना दुईजनालाई किन चाहिँ मानसिक समस्या हुन्छ अथवा चाहिँ आत्महत्या जस्तो खालको चाहिँ अवस्थामा पुग्ने चाहिँ अवस्था रहन्छ भन्दाखेरि त्यसमा चाहिँ अब त्यो मानिसले जो चाहिँ पीडित हुनुहुन्छ उहाँले चाहिँ कस्तो सपोर्ट पाउनु भएको छ, पारिवारिक सपोर्ट उहाँले कतिको सेयरिङ गर्ने मौका पाउनु भएको छ, उहाँले चाहिँ कस्तो खालको चाहिँ भनौँ न एक किसिमले चाहिँ मनोवैज्ञानिक सेवा पनि अथवा चाहिँ कुनै एउटा काउन्सिलरसँग अथवा कुनै
अब योबाट बच्नको लागि के गर्नु पर्ला उमङ्ग सर? तपाईँले भन्दै गरेका कुराहरू सुन्दै गर्दा मैले अघि पनि भने कि एकैचोटि मान्छे आत्महत्या गर्दैन, विभिन्न चरण हुन्छ भन्दै गर्दा अब त्यही सुरुवाती चरणमै नजानको लागि के गर्नु पर्ला?
हजुर हजुर हजुर
के गर्यो भने समस्याको अन्त्य हुन्थ्यो होला।
चरणमा नजानुको लागि एउटा त मुख्य पहिलो कुरो भनेको हामीले नकारात्मक प्र्याक्टिस, नकारात्मक जुन एउटा चाहिँ भनौँ न नोट के भन्छ इन्फर्मेसनहरू बढी लिने अथवा चाहिँ नकारात्मक सोचहरूलाई चाहिँ हाम्रो ब्रेनमा चाहिँ बढी खेल्न दिने अथवा नेगेटिभ थट भनौँ अथवा ओभर थिङ्किङ भनौँ, यस्ता खालका पाटोमा चाहिँ अलिकति हामीले आफूलाई पनि त्यसबाट चाहिँ हटाउनुपर्छ। सँगसँगै हामीलाई समस्या छ कुनै भनौँ स्ट्रेस भएपछि एउटा हामीले चाहिँ भित्र त्यसलाई चाहिँ दबाएर राख्ने होइन कि गएर चाहिँ आफ्ना परिवारलाई हुनसक्छ अथवा प्रोफेसनल साइकोलोजिस्ट अथवा काउन्सिलर हुनसक्छ, ती ठाउँमा चाहिँ ती आफ्ना समस्याको चाहिँ एउटा चाहिँ समाधान खोज्ने चाहिँ बाटो पनि हामीले चाहिँ अप्नाउनुपर्छ। अनि सँगसँगै चाहिँ समाजले पनि यसमा चाहिँ अलिकति कोही मानिस चाहिँ मानसिक समस्यामा जान लागेको छ अथवा चाहिँ बढी स्ट्रेस लिएको छ, बढी चाहिँ ऊ चाहिँ अलिकति डिप्रेस जस्तो देखिन्छ अथवा अलिकति एङ्जियस देखिन्छ भने त्यसमा चाहिँ सामाजिक रूपमा पनि हाम्रो एउटा परिवारको रूपमा एउटा समाजको रूपमा हाम्रो दायित्व हुन्छ, त्यो दायित्व समाजले पनि निभाउनुपर्छ। सँगसँगै राज्य व्यवस्थाले पनि अलिकति अब आउँछ नि त, थाहा छ सबै यो मानसिक समस्या त बढी देखिन्छ, यो सबै रिसर्चले पनि देखाएको छ, डब्लुएचओले पनि भनेको छ, तपाईँको चाहिँ संसारभरि सबैले चाहिँ यी कुराहरू भनिरहेको अवस्थामा चाहिँ कसरी चाहिँ अब मानसिक स्वास्थ्यमा चाहिँ अब हामीले सपोर्ट गर्न सक्छौँ, नभए त त्यही हो एङ्जाइटी अथवा डिप्रेसन अथवा आत्महत्या यी कुराहरू त बढ्नेछन्, त्यसमा चाहिँ कसरी चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ, त्यसमा चाहिँ राज्य व्यवस्था व्यवस्था चाहिँ गर्नुपर्छ।
भनेपछि सबैभन्दा पहिला व्यक्ति आफैबाट सुरुवात गर्नु पर्यो, सँगसँगै समाजको साथ रहनु पर्यो, राज्यको साथ रहनु पर्यो, नीति नियम त्यो अनुसारका बनाउनु पर्यो जहाँ आनन्द आओस्, खुसी आओस्, रोजगारी आओस् भन्ने कुरा गर्दै गर्दा आजको हटकमा हामी समक्ष समय दिनुभयो नेपाल एकाडेमी अफ साइकोलोजीका डिरेक्टर उमङ्ग जङ पराक्रम शाह, सँगसँगै सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजी टियुमा अध्यापन गर्दै आउनुभएका सञ्जय श्रेष्ठ, दुवैलाई हार्दिक
म एउटा कुरा थप्न चाहन्छु है अन्तिममा, उहाँ उमङ्गले राम्रो राम्रो सुझाव दिनुभएको छ।
हजुर हजुर
अझै एउटा कुरा, एउटा धैर्यता है, अहिले प्यासेन्स पनि एकदम बढाउनु पर्ने, सायद प्यासेन्स बढाउनु पर्ने एक प्रकारको एक्सर्साइजहरू पनि गर्नुपर्छ होला होइन।
हजुर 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 हजुर
उहाँले भनिहाल्नुभयो समूहमा रहनुपर्छ परिवारसँग होइन, त्यो लगायत एउटा धैर्यता पनि अलिकति अहिलेको अवस्थामा मानिसहरूले लिन सक्ने त्यो क्षमता अभिवृद्धि गराउनुपर्छ होइन। अनि बाँकी उमङ्गले भनिहाल्नुभयो यो सबै भएको अवस्थामा।
हजुर। त्यसको लागि हामी योगा गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ भन्ने कुरा पनि जोड्दै हुनुहुन्छ। हस्, दुवैजनालाई हार्दिक आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु यति बेला।
धन्यवाद।
हजुर हजुर, नमस्कार, धन्यवाद।
ल दर्शकवृन्द, पक्कै पनि हामी भन्न खोजिरहेको कुरा तपाईँले बुझिसक्नु भएको छ कि कोरोनाको समयमा हाम्रा धेरै समस्या छन्, तथापि समस्याका बावजुद पनि हामी आत्मबल दरिलो पार्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि सकेसम्म हामीसँग नकारात्मक त्यस्ता खालका फिलिङ्स आएको छ अथवा नकारात्मक भावनाहरू छन् भने हटाउनु पर्यो, सँगसँगै आत्मनिर्भरतातर्फ अगाडि बढ्नु पर्यो र एक अर्काले सहयोग लिँदै सहयोग दिँदै अगाडि बढ्नु पर्यो। यदि यो गर्न सक्ने भने कोरोनाको सन्तासमा रहे तापनि यसले पार्न सक्ने मनोवैज्ञानिक असरबाट बच्न सकिन्छ भन्ने सन्देश तपाईँ समक्ष राख्ने प्रयास आजको हकटकले गर्यो। अर्को टाइम पुनः हामी हट इस्युमा कुराकानी गर्ने गरी आउनेछौँ। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।